भने त सरकारलाई मलाई उपर खरीको बोटमा लगेर झुन्ड्याउ, म झुन्डिन तयार छु। मेरो यो रोग बल्झियो भने म धेर बाँच्दिनँ होइन। मैले यही रोग बचाउनको लागि, रोगबाट जोगिनको लागि मैले धेरै कोसिस गरेँ होइन। अनि मैले आज यही हिसाबलाई पनि गएर यहाँ आउनुभन्दा अगाडि मेरो यो छ स्थिति भनेर जिब्रोको घाउ देखाएँ होइन। जस्तो भर्खरै मलाई थुनेको बेलामा झन्डै झन्डै चारजना मान्छेले शरीरमा आगो लगाए। एकजनाले त स्कुटरमा एकजना चेली खोलाको डिलमा आएर चढेर आएर शरीरमा पेट्रोल खन्याएर आफ्नो शरीरमा आगो लगाएर मरिन् नि त्यो चेलीले। हुनसक्छ त्यो चेलीको पीडा पनि यो फिल्मसँग मिल्न सक्छ होइन। कति दिनैपछि अत्याचार सहनुभन्दा डरेर मरिन्, आत्मदाह गरिन्। आत्मदाह गर्नु भनेको राम्रो कुरो होइन नि। त्यसले गर्दाखेरि यो फिल्मको थिम हाम्रो अभियानसँग मिलेको छ। ल
अब भन्नुहोस्, तपाईँ
अब तपाईँलाई
यो चलचित्रले जस्तै देखाइएको कुरा नि।
एक महिनाभन्दा बढी हिरासत बसेर भर्खर आउनुभएको छ। तपाईँको स्वास्थ्यको अवस्था के छ? दुईवटा घाउहरू बल्झेको छ, रगत आएको छ भन्ने पनि समाचार आएको
होइन, मेरो स्वास्थ्यमा त तपाईँको मेरो घाउ चाहिँ अहिले पनि मैले आज त्यहाँ यही हिसाबलाई गएर देखाएँ होइन। मेरो अब अहिले त्यो मिसिन चाहिँ यहाँ छैन, त्यो मिसिन चाहिँ जर्मनीमा मात्रै छ होइन, इन्डियामा पनि छैन। प्रोटोन थेरापी भन्छ होइन। म त्यसको लागि चाहिँ मैले अब जानुपर्ने भएको छ होइन। मैले जहिले पनि के भन्थेँ भने मेरो यो रोग बल्झियो भने म धेर बाँच्दिनँ होइन। मैले यही रोग बचाउनको लागि, रोगबाट जोगिनको लागि मैले धेरै कोसिस गरेँ होइन। अनि मैले आज यही हिसाबलाई पनि गएर यहाँ आउनुभन्दा अगाडि मेरो यो छ स्थिति भनेर जिब्रोको घाउ देखाएँ होइन। अब तपाईँहरूलाई यहाँ मैले देखाउने कुरो पनि आएन होइन। त्यसले गर्दाखेरि अलिकति मलाई पीडा छ होइन। मैले अनि उहाँलाई भने मेरो मुद्दा चाहिँ अलिकति छिटो गरिदिनुहोस्, म पूर्वपक्षकै लागि थुनामा गएँ भने पनि होइन मैले औषधि उपचार त गर्न पाउँछु नि। आखिर म नेपालीहरूको लागि लडेको, बलात्कार गरेको छैन, भ्रष्टाचार गरेको छैन, मैले नेपाल बेचेर नेपालीहरूलाई चाहिँ नेपालीलाई भुटानी बनाएर बेचेको छैन, मैले नेपाल बेच्ने काम गरेको छैन। मैले त धनीपुट्टा बाँड्न खोजेको न हो, गरिबहरूलाई मुक्ति दिलाउन खोजेको। त्यसले गर्दाखेरि मलाई पीडा छ अलिकति होइन। त्यो कुरा भन्दा पनि म जति बाँच्छु त्यो चाहिँ राम्रै गरौँला भन्ने आश छ।
गत वर्ष तपाईँ यतिखेर
त्यसो भए अब फिल्ममा जस्तो देवको बाणी जस्तै दुर्गाको बाणी पनि अब यो सरकार विरुद्ध जसरी खनिनुहुन्थ्यो तपाईँ केही समय पहिला, अहिले चाहिँ अब के छ योजना? फेरि पनि दुर्गा बाणी हामीले सडकमा देख्न पाउँछौँ?
के छ अब तपाईँको आन्दोलनै के रूप लिन्छ? अब तपाईँ आन्दोलन शिथिल भयो त देखिन्छ।
होइन, त्यो त यस्तो यस्तो मेरो आन्दोलन शिथिल भएको छैन, त्यो तपाईँले के बुझ्नुहोस् भने शिथिल भएको छैन। अहिले मेरो मुद्दा छ, अदालतमा छ नि त केस त, सम्मानित अदालतमा भएको बेलामा मैले अहिले बोल्नु हुँदैन। अदालतबाट मैले केस छुटिसकेपछि म मेरो रूप त मेरो छँदैछ नि, किन रूप त कालीको रूप जहिल्यै कालीकै हुन्छ, दुर्गाको रूप जहिल्यै दुर्गाको हुन्छ नि, जीवितै छ नि त्यो, त्यसमा
दुर्गा बाणी जीवितै छ।
तपाईँलाई छोड्ने आदेश विरुद्ध सरकारले अब
केही छैन।
फेरि पुनरावेदनमा जाने भन्ने।
पुनरावलोकनमा जाने पनि भनिरहेको छ, के प्रतिक्रिया
होइन, त्यसमा मलाई केही फरक छैन। मैले भने त म जतिखेर पनि थुनिन तयार छु, जतिखेर पनि मैले भने त सरकारलाई मलाई उपर खरीको बोटमा लगेर झुन्ड्याउ, म झुन्डिन तयार छु। देव उहाँ लड्न तयार हुनुभयो नि त यो फिल्ममा, यी लड्न तयार भएन होइन, म पनि लड्न तयार छु। त्यसमा म तपाईँहरूलाई छोडेर, आम नागरिकलाई छोडेर होइन म भाग्दिनँ। यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। ल, यो देवबाणी हेरेको छु। यो देवबाणी भन्ने फिल्म चाहिँ फेरि देवबाणी यो हिन्दू धर्मसँग एकदम एटेच पनि छ क्या। त्यसले गर्दाखेरि तपाईँहरूलाई शुभकामना छ, अब धन्यवाद पनि छ। ल,
यो फिल्ममा तपाईँलाई सबभन्दा मन परेको क्षण अलिकति बताइदिनु।
मलाई सबैभन्दा मन परेको क्षण चाहिँ अन्तिममा उहाँहरूले सामन्तको जुन दराजबाट धनी पूर्जा निकालेर बाँड्नुभयो नि गरिबहरूको, किनभने त्यो सामन्तीले लगेर मैले के के भन्छु नि, महिलाहरूले लघुवित्त र सहकारीको किस्ता तिर्नलाई आफ्नो शरीर बेच्नु परेको छ। किस्ताहरू सार्नको लागि आफ्नो शरीर मालिकहरूलाई सुम्पिनु परेको छ नि। मालिक, कोही मालिक ब्याङ्कर भएर आएका छन्, कोही मालिक लघुवित्त भएर आएका छन्, कोही सहकारी भएर आएका छन्, कोही मिटर ब्याजी भएर आएका छन्। आफ्नो भनौँ न किस्ता अर्को महिना सार्नको लागि आफ्नो शरीर सुम्पिनु परेको छ नि। त्यो सिन यहाँ देखाएको छ क्या, एकदमै गम्भीर छ क्या फिल्म, यो चान्चुने फिल्म छैन। आफ्नो शरीर मालिकलाई दिएर किस्ताको त्यो सार्नु पर्ने भनेको अनि किस्ता बुझाउनु पर्ने भनेको एउटा चाहिँ नि मालिकको प्यास मेटाउनु पर्ने होइन, त्यो मेटाउनु पर्ने भनेको त्यो एउटा नेपालीहरूको लागि त्यो चान्चुने कुरा होइन। त्यो सबै कुराबाट चाहिँ नि उहाँहरूले छुटाएर ल्याएर त्यो धनी पूर्जा जुन बाँड्नु भएको छ नि, सबैभन्दा ठुलो, सबैभन्दा फिल्मको मेन थिम भनेको र मेन ठुलो कामै त्यही भएको छ। त्यसैमा मलाई सन्तुष्ट छ।
सत्ता सरकारलाई चाहिँ यो फिल्म हेर्नलाई तपाईँले सजेसन दिनुहुन्छ त?
होइन, म सम्पूर्ण नेपालीहरूलाई यो फिल्म हेर्न म अनुरोध गर्छु, तपाईँहरूले पनि हेर्नुहोस् र यो फिल्म सबैले हेर्न र पर्छ। र यो फिल्ममा जुन हिसाब किताबले उहाँहरूले भूमिका निर्वाह गर्नु भएको छ नि, सबै नेपालीले गर्यो भने छिट्टै उहाँहरूको धनी पूर्जा फिर्ता हुन्छ। यो फिल्म।
हेर्न पाएँ, यो एउटा सौभाग्य पनि हो। अब यता भाइ हुनुहुँदो रहेछ राजस्थान चाहिँ हिरो, अब यता फेरि लेप्चा बहिनी, हाम्रो के लेप्चा अरे अनुजा लेप्चा फिकल मेची अञ्चलको। अनि यो फिल्मको विषयमा उहाँहरूले मलाई भन्दाखेरि अनि मैले उहाँहरूलाई भनेको थिएँ 2021 सालमा नेपालमा पहिलो सिनेमा हल बनाउने मेरो हजुरबुवा हो, सिंहमाई टुरिङ टाकिज, जो मेरो हजुरबुवालाई कम्युनिस्टहरूको नाममा होइन, कम्युनिस्टहरूले अब अहिले मेरो मुद्दा चलिरहेछ, नाम नलिउँ भनेको छ, कम्युनिस्टहरूले भाला रोपेर मारे 28 सालमा। त्योसँग पनि जोडिएको र मैले नानीलाई भने एउटा मेची अञ्चलसँग जोडिएको, त्यसमा पनि लेप्चाको छोरीले एउटा चाहिँ नि फिल्म बनाएको र यो कहानी हामीसँग मिल्दोजुल्दो रहेछ क्या। अन्तिममा ल्याएर मैले भनेको छ नि, गरिबका धनी पूर्जा म घर घरमा पुर्याउँछु, लाल पूर्जाहरू होइन, मिटर ब्याज पीडित, मिटर ब्याजसँग सम्बन्धित होइन, ब्याङ्कसँग रिलेटेड होइन रहेछ यो फिल्म होइन। र यसले एउटा कुरा के उजागर गरेको छ भने समग्र रूपमा फिल्म राम्रो छ होइन, त्यसमा पनि अन्याय र अत्याचारको विरुद्ध यो फिल्म भनेको पनि एउटा शिक्षा हो नि त होइन। अन्याय र अत्याचारको विरुद्ध कसरी लड्ने, भाग्ने होइन, डटेर लड्ने। एउटा गाउँमा इँटा बोक्दै गरेका मजदुरमाथि, काठ काट्दै गरेका चाहिँ मजदुरमाथि एउटा सामन्तीले कसरी शोषण गर्छ। आखिर हामी शोषण र सामन्तकै विरुद्ध हिजो लडेका थियौँ नि। झिँगटी घरमा बसेका साहुहरूले घोडामा चढेर आएर हाम्रा छोरी चेली, हाम्रा आमाहरू घिसारेर लान्थ्यो, पैसा तिर्न नसक्दा घर पनि लान्थ्यो। आज ठ्याक्कै नेपालको यो फिल्मले नेपालको चाहिँ नि चित्रण गरेको छ, नेपाल र नेपालीहरूको ठ्याक्कै चित्रण गरेको छ। यो हाफ टेनदेखि पछाडि यति मार्मिक छ, साँच्चै भन्नु भने यो फिल्म चल्नुपर्छ। यो मान्छेलाई कस्तो भने फाइट, गीत, लभ स्टोरी आफ्नो ठाउँमा छ, फिल्ममा लभ स्टोरी अलिकति हुन्छ, तर यसको मेन थिम भनेको के छ भने अन्याय र अत्याचार विरुद्ध लड्ने, अन्याय र अत्याचार विरुद्ध कसरी सामना गर्न सक्ने त्यो, र ठ्याक्कै नेपालको र नेपालीहरूको चित्रण देखाएको छ क्या यसमा। यसमा एउटा कुरो कमी भयो, अझ हामीसँग अब थाहा भएन होइन, एयरपोर्टबाट मान्छेहरू जाँदै गरेको जुन दिनको 10,000ले देश छोड्दैछन्। आज मैले दुःख लाग्यो सिनेमा हलमा हेर्दाखेरि यत्रो क्युएफएक्स यत्रो खर्च गरेर बनाएको छ होइन, के बनाएको छ नि तपाईँहरूले होइन। आज सिनेमा हलहरू खाली छ, किनभने सिनेमा हेर्ने युवा जति सबै एयरपोर्टको बाटो सबै बाहिर गइसके, हो कि होइन भन्नुहोस् न। मैले यही कुरो भनेको थिएँ उहाँहरूलाई। अब इन्डियामा फिल्महरू बन्छ, 300 करोड 400 करोड हिरोहरूले लिन्छ होइन, अनि फिल्मले अरबौँ अरब रुपियाँ कमाउँछ, किनभने त्यहाँ कन्ज्युमर छ, फिल्म हेर्ने मान्छे छ। अब यहाँ कन्ज्युमरै छैन। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि त्यो कन्ज्युमर रोक्ने र प्रविधि पनि त्यहीँ छ क्या। मैले भने नि यो व्यवस्था परिवर्तन होस्, दुर्गा प्रसाई ठाउँमा पुग्यो भने धनी पूर्जा चाहिँ हरेक नेपालीका धनी पूर्जा घर घरमा ल्याएर बाँड्छ। मेरो पनि इच्छा त्यही हो, उहाँहरूले पनि त्यही भूमिका गरेको छ कि यो फिल्ममा। लास्टमा गएर सामन्तीलाई मारेर सामन्तीको घरको त्यो के भन्छ त्यसको नाम, लाल पूर्जा, दराजबाट लाल पूर्जा निकालेर ल्याएर गरिबहरूलाई गाउँमा बाँड्दाखेरि मलाई पनि कस्तो लाग्यो भने यसको रोल चाहिँ मैले गरिरहेको छु जस्तो लाग्यो क्या होइन। त्यसले गर्दाखेरि आम नेपाली दाजुभाइहरूलाई म के भन्छु भने देशमा बस्ने विदेशमा बस्ने नेपाली दाजुभाइहरूलाई यो फिल्म होइन, यो फिल्म हेरिदिनु हुन म अनुरोध गर्छु। सायद भोलिदेखि राम्रोसँग चल्नुपर्ने हो, किनभने यो फिल्मको कहानी यसरी बाहिर गएको थिएन क्या, कुरा भन्दा होइन, कहानी यसरी बाहिर गएको थिएन। आज हाम्रो अभियानसँग रिलेटेड भएकोले गर्दाखेरि मलाई त थाहा थिएन हाम्रो अहिले अभियानसँग रिलेटेड भएको रहेछ क्या यो। त्यसले गर्दाखेरि यो फिल्म चलोस् होइन, नेपाली चलचित्रकर्मीहरूलाई एउटा हौसला पनि होस्। हुन त अब म 46 सालमै फिल्म खेलेको मान्छे होइन, शिवश्रेष्ठ, भुवन केसीदेखि लगायत होइन, रूपा राणा, अब हाम्रो पालामा शर्मिला मल्लहरू, श्याम राईहरू, त्यो उहिले एक जमाना थियो कुमारी हलमा फिल्म हेरेको। अब यो जय नेपालमा चाहिँ नि सौतन भन्ने फिल्म हेरेको। मैले मेरो हजुरबुवाले बनाएको सिनेमा हलमा 36 सालमा मकन्दर कि सिकन्दर हेरेको, सोले हेरेको, डन हेरेको। अब अहिले त अहिले आएर नेपाली फिल्म हेरियो।